तपाईको बाइबल छ भने एफिसीको पुस्तक चाहिँ हामी सबै हेर्नेछौँ। सबै हामी खण्ड खण्ड गरेर हेर्न सक्दैनौँ। यसमा चाहिँ अवलोकन हामी एफिसीको पुस्तकको ओभरभ्यू गर्नेछौँ। पहिला दुईटा खण्डबाट मात्र हामी पढ्नेछौँ। हामी तिनवटा नेपालीमा, इङ्ग्लिसमा, नेवारीमा पनि पढ्नेछौँ। नेवारीमा पढ्दै गर्दाखेरि हाम्रो चिनीमाया आमाले एउटा नेवारी गीत गाएर सुनाउने रे आज हामीलाई। त्यस कारण म उहाँलाई यो गाउँदै पढ्दै गर्दाखेरि सुनाउँछु। पहिला एफिसीको पुस्तक पढौँ होला। एफिसी 1 अध्यायको 1 र 2 पद मात्र हामी पढ्नेछौँ। त्यसपछि आमाले गीत गाएपछि हामी यसबाट कतिवटा कुरा प्रभु के भन्दै हुनुहुन्छ त्यसबारे हेर्नेछौँ। एफिसी 1 अध्यायको 1 र 2 मा यसरी लेखेको छ, परमेश्वरको इच्छा अनुसार प्रेरित बनेको पावलबाट परमेश्वरका पवित्र जनहरूलाई जो एफिससमा छन् तथा येशू ख्रीष्टमा विश्वास राख्नेहरूलाई अभिवादन। हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रीष्टबाट सबैलाई अनुग्रह र शान्ति होस्। Ephesians chapter 1 verses 1 and 2. Paul, an apostle of Jesus Christ, by the will of God, to God's holy people in Ephesus, the faithful in Christ Jesus, grace and peace to you from God our Father and the Lord Jesus Christ. त्यसपछि नेवारीमा एफिससका चोङ्गु मण्डलीयाता पावलु चोङ गुपौ। परमेश्वर हे ख्रिस्ट येशूया प्रेरित यानातोमा पावल पाखे एफिसस चुम्पी ख्रिस्ट येशू याता विश्वास याना चुम्पी परमेश्वरया मनुटेया ज्वालापा। जी परमेश्वर वा वो प्रभु येशू ख्रिस्ट याता दया माया व शान्ति छिमिके दोयतोमा। जति भएको छ ल, आज नेपालीमा मात्रै भएको छ ल, यो इङ्ग्लिसमा पनि गर्ने भने नेपालीमा। यो एफिसीको पुस्तक चाहिँ पावलले एफिसमा रहेको मण्डलीलाई लेखेको पत्र हो। यो मण्डली धेरै पुरानो भएको थिएन, झनै 9-10 वर्ष मात्र भएको थियो पावलले लेख्दाखेरि। त्यसकारण गर्दाखेरि यो मण्डलीलाई पावलले लेखेको चाहिँ तपाईँको कलस्सीको पत्र लेखिसकेपछि लेखेको हुनुपर्छ। यो पत्र नै एक प्रकारको बाइबलको सबै खण्ड चाहिँ पवित्र आत्माद्वारा प्रेरणा दिएर प्रभुले लेख्नु भएको, परमेश्वरको वचन उहाँको चेलाहरूले लेख्नु भएको कुरा। अनि पावलको यहाँ जोड दिएको पनि त्यही हो। पावलले के भन्छ भन्दाखेरि परमेश्वरको इच्छा अनुसार प्रेरित बनेको पावलबाट, मेरो आफ्नै इच्छाले म प्रेरित बनेको होइन, परमेश्वरको इच्छाले म प्रेरित बनेको हुँ। त्यसै कारण म जे लेख्छु बडो ध्यानसँग सुन र त्यो पालन गर। त्यो मेरो होइन, यो परमेश्वरबाट आएको हो। त्यसकारण म जे भन्छु, जे लेख्छु त्यो चाहिँ परमेश्वर आफैबाट हो। अनि त्यसलाई चाहिँ तपाईँहरूले गम्भीर रूपमा लिनुपर्छ अनि पालन गर्नुपर्छ, सुन्ने मात्र होइन भन्ने हो। अनि पावल कसरी प्रभुमा आयो हामीलाई थाहा छ। ऊ चाहिँ प्रेरित बन्ने, सुसमाचार सुनाउने, प्रभुलाई पछ्याउने व्यक्ति थिएन। ऊ चाहिँ को थियो? विरोधी थियो। खासमा मण्डलीलाई सताउने, क्रिस्चियनहरूलाई पिटेर पाटपुट गरेर जेलमा राख्ने, अझ मार्नलाई पनि पछि नहट्ने। स्टिफनलाई ढुङ्गाले मार्दाखेरि पावल चाहिँ अर्को लुगाहरू हेरिराखेको थियो, होइन? भरे एकदम के त पनि गएर ढुङ्गाले हिर्काउ, लुगा फुकालेर या ज्याकेट स्याकेट फुकालेर हेरिराखेको थियो। त्यो मान्छे थियो। अझ यरुसलेममा मात्र सताएर भएन, अब म सिरियामा दमिश्कमा पनि जान्छु सताउनलाई। त्यसपछि त्यस बेलाको ठुलो ठुलो मान्छेको हाकिमको पत्र लिएर जाँदै थियो। प्रेरित 9 अध्यायमा हामी त्यो पाउँछौँ। दमिश्कको बाटोमा जाँदै गर्दाखेरि येशू प्रभुले भेट्नुहुन्छ बाटोमा, माथि सूर्यभन्दा अझ चम्किलो प्रकाश त्यसमाथि पर्दछ। अनि त्यसपछि ऊ त्यो प्रकाशले गर्दाखेरि, त्यो तेजले गर्दाखेरि पावल तपाईँको रथबाट, उसको घोडाबाट खस्छ भनौँ न। अनि के भन्छ पावलले?
प्रभुले बोलाउनु भएको हुन्छ। पौल अनि साउल, साउल, साउल। अनि त्यसपछि पावलले भन्छ, प्रभु तपाईँ को हुनुहुन्छ? अनि भन्छ, म येशू, तिमी मलाई किन सताउँदैछौ? खासमा पावलले येशू प्रभुलाई त सताएको होइन, मण्डलीलाई सताएको होइन, तर मण्डली चाहिँ ख्रीष्टको शरीर हो। प्रभुले यहाँ भन्नुभयो, तैँले क्रिस्चियनहरूलाई, मण्डलीलाई सताएको चाहिँ तैँले मलाई सताएको, त्यस कारण मलाई तिमीले किन सताउँदैछौ? म येशू। अनि त्यसपछि पावलले विश्वास गर्छ। अनि एक प्रकारको सबैजनाको, हामी सबैको जर्नी, यात्रा पनि के हो? हामीले विभिन्न प्रकारले प्रभुलाई थाहा गर्यौँ कि येशू मात्र जिउँदो परमेश्वर हुनुहुन्छ भनेर। हामी कतिजनालाई उहाँले रोगबाट निको पार्नुभयो, चंगाई दिनुभयो, कतिजनाले कतिवटा समस्याबाट चंगाई दिनुभयो। त्यसपछि हो उहाँ चाहिँ मात्र परमेश्वर हुनुहुन्छ रहेछ भन्ने थाहा पायो। कतिले चाहिँ वचन सुनाउँदाखेरि उहाँको आवाज सुन्यो, उहाँको वचनले हाम्रो हृदयलाई छोयो, अनि त्यसपछि हामीले उहाँलाई ग्रहण गर्यौँ, तपाईँ नै येशू हुनुहुन्छ, तपाईँ नै प्रभु हुनुहुन्छ भनेर हामीले उहाँलाई विश्वास गर्यौँ, ग्रहण गर्यौँ। अनि यो चाहिँ सबैजनाको हुनुपर्छ। तपाईँ कतिजना त जवानहरू क्रिस्चियन घरमा, परिवारमा जन्मनु भएको होला। अहिले प्रायः जसो शब्द चलाउने चाहिँ म चाहिँ जन्मेदेखि क्रिस्चियन भन्छ। जन्मेदेखि कोही क्रिस्चियन हुँदैन है, त्यो चाहिँ याद गर्नुपर्छ हामीले। जन्मेदेखि कोही क्रिस्चियन हुँदैन। क्रिस्चियन घरानामा चाहिँ जन्मेको हो खासमा नि, तर क्रिस्चियन चाहिँ जुन दिन तपाईँले येशू ख्रीष्टलाई भेट्नुहुन्छ, येशू नै मेरो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहुन्छ, त्यो दिन मात्र हो तपाईँ क्रिस्चियन भएको। आमेन। अनि यो चाहिँ हामी सबैले बुझ्नु पर्दछ। त्यो दिन मात्र येशू तपाईँको जीवनमा आउनुभयो अनि तपाईँ क्रिस्चियन भएर। त्यसो पावलले पछि रोमीको पुस्तकमा लेख्दाखेरि पनि त्यही भनेको, यदि कोहीसँग ख्रीष्ट हुनुहुन्न भने त्यो ख्रीष्टको हुँदै होइन। त्यसैले ख्रीष्टसँग चाहिँ तपाईँ र मेरो लिङ्क भएको हुनुपर्छ, जोडेको हुनुपर्छ, नेपाली भाषामा चाहिँ ग्रहण गरेको हुनुपर्छ, अझ खाएको हुनुपर्छ भनौँ न, विश्वास भित्रबाट गरेको हुनुपर्छ, अनि तब मात्र त्यो क्रिस्चियन हुन्छ। अनि पावलले त्यस बेला त्यहाँ भन्छ तपाईँ ख्रीष्ट हुनुहुन्छ। अनि त्यसपछि अर्को कुरा तपाईँको प्रेरित 9:4, 5, 6 पढ्यो भने पावलले अर्को एउटा प्रश्न पनि सोध्छ त्यहाँ। के प्रश्न सोध्छ भन्नुहोस् त? कतिचोटि हामी त्यहाँ लेखेको छैन, तर त्यहाँ चाहिँ पावलले त्यो प्रश्न सोधेको हुनुपर्छ। तपाईँको बाइबल छ भने पढ, हेर्नुहोस् न, प्रेरितको 9 अध्यायको 4, 5, 6। म इङ्ग्लिसमै पढिदिन्छु। He fell to the ground and heard a voice say to him, Saul, Saul, why do you persecute me? Who are you, Lord? Saul asked. I am Jesus, whom you are persecuting, he replied. Now get up and go into the city, and you will be told what you must do. के सोध्यो पावल साउलले? तपाईँ को हुनुहुन्छ? यो पहिलो प्रश्न हो। अर्को उत्तर चाहिँ छ यहाँ, होइन? उत्तर चाहिँ त प्रभुले भन्नुभयो, that you will be told what you must do. त्योभन्दा के प्रश्न हुनुपर्छ त्यहाँ? प्रभु, म के गरौँ? त्यसको उत्तर हो नि, होइन? What should I do, Lord? Then you should be told. पछि हननिया आएर भन्छ। हामी सबैले चाहिँ पहिलो चाहिँ सोध्छौँ होला क्या त, प्रभु कहाँ हुनुहुन्छ तपाईँ? को चाहिँ हो जिउँदो परमेश्वर? मलाई कसले छुटकारा दिन्छ यो अवस्थाबाट? मेरो रोग कसले निको पार्न सक्छ? मुक्ति म कसबाट पाउन सक्छु? येशूबाट। त्यसकारण आज हामी यहाँ छौँ। तर दोस्रो प्रश्न चाहिँ सोध्दैनौँ हामीले।
प्रभु, म के गरौँ? अनि त्यसै कारण हामीमा जुन उत्साह आउनुपर्ने हो, ख्रिस्टको निम्ति म जिउँछु, उहाँले जे गर्नुहुन्छ म त्यो गर्छु भन्ने चाहिँ भन्दैनौँ। त्यस कारण एकपल्ट केही समय चाहिँ उत्साहित हुन्छ, अनि त्यसपछि धर्म मानेको जस्तो गर्छौँ नि हामीले नि। अनि त्यस्तै भइराखेको छ मण्डलीमा नि। अनि प्रभुको चाहना चाहिँ यो प्रश्न, म के गरौँ? हामी अब 2026मा छौँ, जनवरी महिनामै छौँ, यो महिनामा छौँ, सुरुको महिना। यो वर्षमा प्रभु तपाईँ के गर्न चाहनुहुन्छ मेरो जीवनमा, तपाईँ मैले के गरेको चाहनुहुन्छ भन्ने चाहिँ सोध्नुपर्ने हामीले नि। सोधेका छैनौँ हामीले, होइन? कतिले सोध्नुभयो होला, म के गरौँ तपाईँको निम्ति, म के दिउँ? अरू नि के पाउँ मात्र होइन, पाउँ। कतिजनाले प्रतिज्ञाको त्यो वचन पनि लिन्छ, राम्रो हो त्यो पनि, तर क्रिस्चियनहरूले सोध्नुपर्ने चाहिँ त्यो पनि हो मेरो, म तपाईँको निम्ति के गरौँ, म तपाईँको निम्ति के दिउँ, म कसको निम्ति प्रार्थना गरौँ, म कहाँ जाउँ तपाईँको निम्ति, मेरो छिमेकीकोमा टाढा जान सकेन भने नि। अनि जब हामी त्यो प्रकारको प्रार्थना गर्दछौँ तब प्रभुले देखाउनुहुन्छ। प्रभुले साउललाई, पावललाई भन्नुभयो, हननिया आएर, अझ पहिले हननियालाई प्रभुले भन्छ सुनेर, मैले सुनेको प्रभु, म त जाँदिनँ, यो साउललाई प्रार्थना गर्दिनँ। किनभने हननिया भन्छ, प्रभु तपाईँले सुन्नु भएको छैन, देख्नु भएको छैन पावलले के के गर्यो यरूशलेममा, यहुदियामा? प्रभुलाई नदेखेको जस्तो नि। हननियाले भने, मलाई थाहा छ उसले के के गर्यो भनेर, तर तिमीले प्रार्थना गर्ने चाहिँ अब त्यसले के गर्नुपर्छ र त्यसले कति दुःख पाउनुपर्छ। हामीले त कति आशिष पाउँछौँ भन्ने होइन, खासमा नि पाउल भने त्यसले कति दुःख पाउनुपर्छ त्यो म त्यसलाई देखाउँछु। त्यो भन्यो भने त कोही पनि यहाँ पनि चर्चबाट भोलि अलिक कम्ती हुन्छ होला खासमा नि। प्रभुले तपाईँ र मलाई बोलाउनु भएको नि हाम्रो धेरै चाहिँ आशिष पाउने मात्र हो, ठिक छ त्यो मुक्ति आनन्द अनि त्यसपछि स्वर्गमा जाने त्यो पनि हो, तर अर्को पनि छ। अर्को पनि चाहिँ के भन्दाखेरि मलाई पछ्याउने चाहिँ क्रुस बोक्ने हो। यदि कोही मेरो पछि आउने चाहन्छ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस बोकेर मेरो पछि आउस्। अनि यो अहिले पनि त्यही हो हामी, तर त्यो सुसमाचारमा ल्याउँदैन हामी। कतिचोटि मण्डलीमा पनि प्रचार गर्दैनौँ खासमा नि, दिने कुराहरू नि। अनि यो हामी अघि पनि कुरा गर्दै यो हाम्रो विचार चाहिँ परिवर्तन हुनुपर्ने क्या त। अझ प्रायः जसो हामी पुरानो क्रिस्चियनहरूको नि नयाँमा त कतिवटा तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ होला, प्रभुले अवश्य तपाईँले प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, आशिष दिनुहुन्छ, तपाईँले चढाएको प्रार्थना सुन्नुहुन्छ, तर साथसाथै प्रभुले भन्नुहुन्छ तिमी मेरो निम्ति के गर्छौ? अनि यो जीवनको सफलता त्यो तपाईँ र मैले कति आशिष पाउँछौँ भन्दाखेरि पनि हामीले कति अरूलाई आशिष दिन्छौँ त्यसमा भर पर्छ प्रियहरू। मेरो लाखौँ होला ब्याङ्कमा, त्यो कति छ म मर्ने बेलामा चाहिँ कसैले पनि देख्दैन, तर मैले कतिलाई सहायता गर्छु उसले लिन्छ, थाहा हुन्छ। त्यो प्रभुले भन्नुभएको नि, हामी अरूलाई कति आशिष दिएर जान्छौँ। अनि पावलको यो भरि पढ्नुभयो भने पनि त्यही हो। अनि मुख्य कुरा चाहिँ पावलले यसमा देखाउने चाहिँ हामी क्रिस्टमा को हौँ, who we are in Christ। यहाँ सुरुमै लेख्यो भने नि पहिला चाहिँ म को हुँ भनेर पावलले थाहा पाए। त्यसपछि मण्डलीलाई, एफिसको मण्डलीलाई, तिमीहरू क्रिस्टमा को हौ भन्दा तिमीहरू क्रिस्टमा स्वर्गीय स्थानमा बसालिएका प्रियजनहरू। आमेन। स्वर्गीय स्थानमा उहाँले तपाईँ र मलाई क्रिस्टसँगै बसाल्नु भएको छ। अनि तपाईँको 3देखि तपाईँको 14सम्म पढ्नुभयो भने, एफिसी 3को 3 पददेखि 14सम्म पढ्यो भने त्यो चाहिँ एउटै शब्द, एउटै वाक्य हो ग्रिक भाषामा नि। त्यो चाहिँ तपाईँको फुल स्टप कमाहरू छैन त्यसमा नि, एउटै खासमा एउटै सासमा पढ्नुपर्छ।
मैले ट्राई गरेको सक्दैन रहेछ नेपालीमा र इङ्ग्लिसमा पनि पढ्न नि। 3 देखि 14सम्म चाहिँ एउटै शब्द हो। अनि त्यहाँ चाहिँ लेखेको छ, हामी क्रिस्टमा को हौँ? हामी क्रिस्टमा क्षमा पाएका मान्छे हौँ। हामी क्रिस्टमा धर्मपुत्र कहलाएका हौँ। हामी क्रिस्टमा उद्धार पाएका मान्छे हौँ। हामीलाई क्रिस्टमा सम्पूर्ण अधिकार दिनुभएको छ। अनि त्यसपछि तर त्यो थाहा पाएपछि एफिसीको पुस्तक सबै हेरेर गयो भने के हुन्छ भन्दाखेरि पावलले पहिला डक्ट्रिन प्रचार गर्छ, सिद्धान्त के हो भनेर, अनि त्यसपछि प्रार्थना गर्छ, अनि कसरी जिउने भन्ने कुराहरू, प्र्याक्टिकल कुराहरू आउँछ के त। यो पावलको सबै पत्रहरूमा पहिला ग्रिटिङ्स, अभिवादन गर्छ, अनि त्यसपछि सिद्धान्तको कुराहरू प्रचार गर्छ। यो कारण हो, यो चाहिँ क्रिस्टमा छौँ, अनि त्यसपछि कसरी जिउने त्यस बेला प्र्याक्टिकल कुराहरू ल्याउँछ। त्यस कारण 1 देखि 3 सम्म एफिसीको पुस्तक पढ्यो भने त्यहाँ चाहिँ सिद्धान्तका कुराहरू छ। हामी क्रिस्टमा को हौँ, क्रिस्टलाई पाउनुभन्दा अगाडि हामी कस्ता थियौँ, त्यसपछि क्रिस्टमा हामी को भयौँ, त्यसपछि तपाईँको 4, 5, 6 चाहिँ तपाईँको कसरी जिउने भन्ने कुराहरू छन्। अनि पहिला चाहिँ तिमीहरू पवित्र आत्माले छाप लगाएका छौ, तिमी क्रिस्टका परमेश्वरका हौ, त्यो छाप चाहिँ। तर अब छाप मात्र भएर पुगेन, तर तिमीलाई पवित्र आत्माको भरिपुरी पनि चाहिन्छ जीवन जिउनलाई। त्यसकारण एफिसी 5:18 तिमीहरू दाखमद्यले नमात्यो, तर पवित्र आत्माले भरिँदै जाऊ, किनभने त्यो नभइकन जिउन सक्दैन खासमा नि। अनि त्यो कुराहरू हामी पाउँदछौँ। 1 देखि 3 सम्म सिद्धान्तका कुराहरू छन्। अनि त्यसपछि पावलले के प्रार्थना गर्छ त भन्दाखेरि एफिसीको मण्डलीलाई 17 पदमा हेर्नुहोस् न, यो इङ्ग्लिसमै पढ्छ। I keep asking that God of our Lord Jesus Christ, the glorious Father, may give you the spirit of wisdom and revelation so that you may know him better. त्यो प्रार्थना गर्छ। तिमीहरू क्रिस्टमा सबै कुराहरू छौ, 3 देखि 14 सम्म, अझ तिमीहरूले राम्रोसँग बुझ्दै जाऊ। तर 18-19 त तिमीहरूको हृदयका आँखा अझ चम्किलो होस्, अझ तिमीहरूले स्पष्टसँग देख्न सकोस् तिमीहरू क्रिस्टमा को हौ भन्ने कुरा। अनि यो चाहिँ हाम्रो लागि पनि प्रार्थना चाहिने खासमा नि। हामी अगुवाहरूले मण्डलीको निम्ति प्रार्थना गर्नुपर्ने, मण्डलीले अगुवाहरूको निम्ति प्रार्थना गर्नुपर्ने। परमेश्वरले चाहिँ हामीलाई बुद्धिको आत्मा र प्रकाश दिउन् कि हामी क्रिस्टमा को हौँ र हामीले कसरी जिउनुपर्छ भन्ने कुरा अझ स्पष्टसँग थाहा गर्न सकौँ। अनि त्यो चाहिँ हो परिपक्व क्रिस्चियन नि। जो व्यक्तिले त्यो थाहा हुन्छ त्यो व्यक्तिमा जुनै सुकै कुरा घटे तापनि ऊ परमेश्वरमा स्थिर भएर जिरहन सक्छ। आमेन। मलाई कतिचोटि अलिक डर चाहिँ जब हामी क्रिस्चियनको जीवनमा कतिवटा घटनाहरू घट्छ, आफूले नचाहेको कुराहरू घट्छ, तब हल्पलिन्छ खासमा नि। तर प्रभुमा बढेको छैन, हृदयको आँखा चम्किलो छैन, परमेश्वरलाई अझ राम्रोसँग चिनिनै जानेको छैन भने त्यस्तो व्यक्ति चाहिँ हटेर जान सक्छ। त्यसै कारण हो पावलले लेखेको, जस्तो सुकै अवस्थामा पनि तिमीहरू उहाँलाई चिन्दै जाऊ। अनि 4को सुरुमै के लेख्छ भन्नुहोस्, 4 अध्यायको पहिलो पदमा, As a prisoner for the Lord, that I urge you to live a life worthy of the calling you have received. तिमी जुन बोलावटले बोलाउनु भएको छ त्यसको योग्यको जीवन जियो। त्यसको निम्ति हो खासमा नि, ग्रहण गर्यो मात्र होइन प्रियहरू, त्यसको योग्यको जीवन जियो भनेको उहाँको उदाहरण तिमीहरूले पछ्याऊ। दुई पदमा त अझ राम्रो छ, Be completely humble and gentle, be patient, bearing with one another in love. यो चाहिँ मण्डलीमा कसरी जिउने भन्ने हो गऱ्यो। सबभन्दा नम्र मान्छे कसले भन्नु बाइबलमा? अनि त्यो पाँचवटा पुस्तक चाहिँ कसरी लेखेको रे? अनि मोसाले लेखेको भए उसले आफैले लेख्यो होला, म चाहिँ सबैभन्दा नम्र मान्छे हो भने।
अन्त आफैले लेखेको हो भने त नम्र भएन नि होइन। मैले मेरो किताब लेख्दैछु चाहिँ अब्राहम चाहिँ सबैभन्दा नम्र हुनुहुन्थ्यो, यो त होइन रहेछ भने। त्यस कारणले गर्दाखेरि मोशा चाहिँ सबैभन्दा नम्र यहोशूले लेखेको हुनुपर्छ अथवा अरूले लेखेको हुनुपर्छ पछि नि। त्यो कम्प्लिटली जेन्टल भन्छ के त है, पुरा रूपमा नै। अनि त्यो चाहिँ चाहिन्छ। यसमा पनि सब कम्प्लिटली जेन्टल भने जसले जे भन्यो त्यो मान भने चाहिँ होइन है। कहिलेचोटि चाहिँ हामीले बुझ्ने चाहिँ अरूले जे भन्यो भने सही राख्ने मानिराख्ने भनेको चाहिँ होइन। नम्र भने चाहिँ ठिक ठाउँमा उभिने व्यक्ति, सत्यतामा खडा हुने, अन्यायलाई नसहने, झुटको निम्ति खडा हुने भनेको यो खासमा नि। अनि त्यो हुनलाई पावलले भन्दछ। अनि त्यसपछि एकाअर्कालाई सहने 4 पदमा। त्यसै 5 पदको सुरुमा हेर्नु न, 5 पदको पहिलो पदमै Christ God forgive you, पहिलोमा follow God's example, therefore as dearly loved children, follow God's example. परमेश्वरको उदाहरणलाई पछ्याउ भन्छ। हाम्रो क्रिस्चियन जीवन नि कसरी जिउने भने completely humble, follow God's example. हाम्रो प्रभु अचम्मको हुनुहुन्छ होइन, कसरी सारा सृष्टिको परमेश्वर मानिस बनेर आउन सक्नुहुन्छ भन्नु नि। अनि क्रुसमा अरूले किल्ला, रोमी सिपाहीले किल्ला ठोकेर मार्नलाई स्वीकार्ने, यो त त्यो त विचारै गर्नु नसक्ने कुरा हो होइन। अनि उहाँ चाहिँ सबै कुरा बनाउने भनौँ न, सबै युनिभर्स, सारा ब्रह्माण्ड विश्वको सृष्टि गर्ने व्यक्ति मानिस भएर नोकरको रूपमा यति तल झर्नुभयो। उहाँलाई त्यो इमेजिनै गर्न सक्दैन पनि, how could be, होइन, how come हुन्छ। तर त्यो यहाँ पढ्नु भने फलो गड्स एक्जाम्पल। अनि यो चाहिँ हामी अलिक सिक्दैछौँ होइन सबैजना। अनि यो चाहिँ कहिले पनि सिद्धिँदैन कहिले। त्यस कारण बाइबललाई उहाँलाई चाहिँ सिंह र थुमा के त, Lion of Judah and Lamb of God, दुईटा कसरी सिंह र लाम एउटै हो हाम्रो परमेश्वर नै। अनि समय उहाँले पर्खिराख्नुहुन्छ, ठिक टाइममा ठिक कुरा गर्नुहुन्छ। अनि एफिसीको पुस्तकले त्यो चाहिँ तिमीहरूले पछ्याउ। अनि अन्तिम 6 अध्यायमा चाहिँ क्रिस्चियन जीवन चाहिँ युद्धभूमिको जीवन हो। कतिचोटि चाहिँ हामी हलिडेको जीवन, आराम हलिडे कुर्सीको जीवन हो कि भन्ठान्छौँ खासमा एकदम आराम गरिराखेको छ। कहिलेकाहीँ त्यो हामी प्रार्थना गर्नु पनि एकदम सुतेर पनि प्रार्थना गर्न मिल्छ त्यो पनि होइन, खाना खाँदै गर्दा पनि एकदम कतिचोटि हामी त्यो विचार गर्छौँ, यो चाहिँ त त्यो हल्लिने कुर्सी छ नि त्यसको जीवन हो कि जस्तो लाग्छ कहिले पनि, त्यो पनि इन्जोय गर्न मिल्छ प्रभुमा। तर Christian life is a battle ground. त्यसै कारण परमेश्वरका सारा हतियार धारण गर, किनभने शैतानले कुन बेला हिर्काउँछ थाहै हुँदैन खासमा नि। तपाईँको जहाँ कमजोरी छ त्यहाँ हिर्काउँछ। तपाईँले कतिवटा तपाईँ पल्टनमा आर्मीबाट आउनुभएको चाहिँ थाहै छ, शैतान चाहिँ स्नाइपर जस्तो पनि हो कि त होइन, कता ढुकेर बसिरहेको छ। पावलले त्यही भन्छ नि, गर्जने सिंह जस्तै गर्जे आउँछ भन्छ खासमा नि। त्यस कारणले गर्दाखेरि पुरा हुनुपर्छ धारण गरिराख्ने नि। अनि त्यसमा प्रभुले भन्नुहुन्छ तिमी ढुकुर जस्तो सोझो र सर्प जस्तो चनाखो सबै जीवनमा। अनि त्यसपछि एकाअर्काको निम्ति प्रार्थना गरिरहनु। यो हात हतियारमा चाहिँ सबै अगाडिको मात्रै छ खासमा नि, पछाडिको छैन। त्यो हेर्नुभयो भने शैतान त रुल फलो गर्दैन, पछाडिबाट पनि हिर्काउँछ खासमा नि। आफ्नो आफ्नो रुल हुन्छ होइन, शैतानको त रुल हुँदैन, पछाडिबाट पनि हिर्काउन सक्छ। त्यसै कारण भनेको पावलले प्रार्थनामा तिमीहरूले एकअर्कालाई सुरक्षा गर। अनि प्रार्थनाले चाहिँ पछाडिको भाग पनि। त्यसकारण गर्दाखेरि क्रिस्चियनहरू एकसाथ जम्मा हुने कुराहरू, एकअर्काको निम्ति प्रार्थना गर्ने चाहिँ गरिराख्नुपर्छ। प्रभु गरून् हाम्रो मण्डली 2026मा उहाँले अझ राम्रोसँग चिन्दै जाने, प्रेममा गरिएको, नम्रतामा एकअर्कालाई बनाउँदै जाने र युद्धभूमिमा एकले अर्कालाई विजयी तुल्याउँदै जाने। आमेन। आउनुहोस् प्रार्थना। हामी परमेश्वरको वचनलाई एकछिन मनन गरौँ। हामी पछि पनि प्रार्थना गर्नेछौँ, तर तपाईँ कतिजना छिटै जानुपर्छ भने तपाईँको रोग बिमारी छ, कुनै समस्या छ, तपाईँलाई राति सुत्नलाई गाह्रो छ अथवा डिप्रेसन खालको मनमा कुराहरू खेलिराख्ने छ भने यी सबै विषयको निम्ति चंगाई र छुटकाराको निम्ति म अहिले यहीँबाट नै प्रार्थना गरिदिनेछु। छोटो प्रार्थना, पछि हात राखेर प्रार्थना गर्न चाहनुहुन्छ भने तपाईँ बस्न सक्नुहुन्छ। त्यति केही त्यो विषयमा प्रार्थना चाहिन्छ भने तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहीँ उठ्न सक्नुहुन्छ, उठ्नुहोला। अनि जहाँ तपाईँले दुखेको छ हात राख्न मिल्छ भने त्यहाँ तपाईँले हात राख्न सक्नुहुन्छ। तपाईँको दिमागको कुराहरू, मन खेल्ने कुराहरू छ भने तपाईँले टाउकोमै आफ्नो हात राख्नुहोला। अनि हामी मण्डली मिलेर, यो चाहिँ बडी मिनिस्ट्री भन्छ, हामी मण्डली मिलेर नै हामी प्रार्थना गर्नेछौँ। अहिले थुप्रै खालको रुगा खोकीको कुराहरू, बिसन्चोपनाका कुराहरू पनि भइराखेको छ। हामी प्रभुबाटको छुटकाराको निम्ति मण्डलीसँग मिलेर हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हाम्रा प्रियहरू जतिजना उभिनु भएको छ, बिसन्चोमा हुनुहुन्छ, शरीरमा रोग बिमार छ, तपाईँ प्रभु हाम्रो यहोवा रफा हुनुहुन्छ, हामीलाई चंगाई दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। साथै तपाईँ प्रभुले नै पनि भन्नुभयो, विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, यिनीहरूले रोग बिमारमाथि हात राख्नेछ र तिनीहरू निको हुनेछ। परमेश्वर पिता, तपाईँको वचनलाई तपाईँ प्रभुले नै हाम्रा यी प्रियहरूमाथि रिलिज गर्नुहोस् प्रभु, तपाईँले नै छुटकारा दिनुहोस् भनिकन बिन्ती गर्दछौँ। तपाईँ प्रभु भन्नुहुन्छ, जो म हुँ म हुँ, अनि तपाईँ प्रभु उहाँहरूको रोग बिमारलाई निको पार्ने प्रभु हुनुहुन्छ। अनि हामी मण्डली मिलेर उहाँहरूको छुटकाराको निम्ति हामी प्रार्थना गर्दछौँ, छुटकाराको घोषणा गर्दछौँ। कतिले औषधि पानी खाइराख्नु भएको छ भने त्यसमा पनि तपाईँको आशिष हामी माग्दछौँ। कतिजना प्रभु बिरामी हुनुहुन्छ, दिमागमा प्रभु मनमा धेरै कुराहरू खेल्ने, निदाउन सक्नुहुन्न भने नासरतको यीशु ख्रीष्टको नाममा हामी त्यो कुराले इन्कार गर्दछौँ र तपाईँको शान्ति बोल्दछौँ। तपाईँले छोड्नुभएको त्यो शान्ति जसले सारा समझलाई मात गर्दछ, त्यसले तपाईँले भर्नुहोस् भनिकन बिन्ती गर्दछौँ। अनि आज वचनमा सुनेको जस्तै प्रभु हामी तपाईँमा अझ गहिरिँदै जान सकौँ, तपाईँलाई हामी अझ गहिरिएर चिन्दै जान सकौँ भनिकन बिन्ती गर्दछौँ। त्यसको निम्ति हामीलाई बुद्धिको आत्मा र प्रकाश दिनुहोस् प्रभु। अनि तपाईँको आत्माको भरिपुरी नयाँ प्रकारले हामीलाई दिनुहोस्। अनि यो 2026 भरि हामी तपाईँलाई अझ स्पष्ट रूपमा चिन्दै जान सकौँ, हाम्रा हृदयका आँखा अझ चम्किलो तुल्याउनुहोस् भनिकन बिन्ती गर्दछौँ। हाम्रो प्रार्थना सुन्नुहोस् र समय तपाईँको हातमा समर्पण गर्दै हाम्रो सबै बिन्ती प्रार्थना हामीलाई प्यार गर्नुहुने नासरतको येशू ख्रीष्टको नाममा चढाउँदछौँ। आमेन।